नयाँ भ्युवर्सले सेयर सब्सक्राइब गरिहाल्नुहोस् है त।
आज दिन चाहिँ एकदम सफा होइन, सफा भन्दा पनि आज चिसो के, हिजोसम्म कस्तो थियो यार, घाम कहाँ अस्तिसम्म होइन, आज अलिक चिसो रहेछ ठाउँ। आज यसो माथि गडगडतिर गइदिउँ भनेर होइन गाइस, त्यही तरिकाले हामी चारजना छौँ। एकदम सोसल डिस्टेन्स अलिक वातावरण ठिकै छुट्टै। अब यस्तो हुन्छ कि घरमा बस्न पनि अब झ्याउ त लागिहाल्छ होइन। सोच के थियो हप्ताको एकचोटि जाने, अब सुर्खेतमा झन् पर्थ्यो कि वात्यो होइन, ह्याङ भइदियो क्या यार। मौसम आज राम्रो भएर पनि निस्केको, नत्र निस्किन्थेन हामीहरू। सही सिन भएको छ क्या। गाइज, एकछिन हामी माथि डाँडातिर जान्छौँ। त्यो माथि एउटा त्यो काफल डाँडा भन्ने छ, काफल डाँडा भन्दा पनि काफलको रुख भएको डाँडामा जान्छौँ एकछिन। त्यो खोरे डाँडादेखि हल्का माथि पुगेछ, सायद एउटै रुख थियो, त्यो पनि सक्यो होला त्यो। म पहिला दैलेख जाँदाखेरि अस्तिको चोटि हेर्दा छु होइन, हेर्नुहोस्।
एकछिन एकछिन एकछिन, स्टप स्टप। म यहाँ अचानक कसरी बोल्नु पर्ने अवस्था आयो भन्दाखेरि तपाईँलाई म सबै कहानी भन्छु होइन, अनि यदि गलत भएको थियो भने सरी भन्न चाहन्छु होइन। गलतै गलत नै भएको मेरै कारणले यो भिडियो आउन सकेन कि यहाँभन्दा अगाडिको होइन। कसरी भयो भन्दा म हजुरहरूलाई भन्छु होइन। यहाँदेखि अगाडिको राइडमा चाहिँ कस्तो भन्दाखेरि हामीहरू चाहिँ लगभग चारजना जति, आजको दिन पनि अलि आज राम्रो थियो होइन। राम्रो भइसकेपछि हामीहरू हाम्रो साथीको जीवनको फोन आयो, ल हामीहरू एकछिन आज माथि फ्रेस छ दिन पनि, पानी पनि हल्का फुल्का बिहान चाहिँ परिरहेको थियो, दिउँसो चाहिँ परेको थिएन होइन। माथि जाऊँ त्यसपछि हल्का रमाइलो गरौँ भन्दै हाम्रो केटाहरू गएको थियौँ। गएर चाहिँ मैले चाहिँ सुरुमा चाहिँ अघिल्लो यहाँभन्दा अगाडिको भिडियो छ नि, त्यो भिडियोमा चाहिँ मैले सर्टकट सर्टकट क्लिप राखेको थियो। किन भन्दाखेरि हाम्रो यो जरकुटाको जुन त्यो खोरे डाँडा छ नि, त्यो खोरे डाँडामा चाहिँ हामीहरू हुन्छ नि अब त्यो धेरै धेरै भिडियो भइसक्यो त्यो ठाउँको होइन। अनि मैले क्लिपहरू हल्का हल्का राखेँ, अनि हल्का यहाँभन्दा अगाडिको सिनेमेटिक सर्टहरू पनि हल्का राखेँ होइन। त्यसपछि हामीहरू केटाहरूको के कुरा के भन्दाखेरि अब यहाँभन्दा माथि हामी गडगडेसम्म जाउँ होइन, गडगडेको राइड हामीले हानेको थिएनौँ। ल माथि यहाँदेखि लगभग 15 मिनटको बाटो थियो, त्यहाँदेखि गडगडेको जान ठाउँमा होइन एउटा सर्टकट रोड पनि छ होइन, एउटा अनि लङ लङ टाइपको रोड पनि थियो होइन। हामीहरू चाहिँ लगभग गयौँ, त्यहाँदेखि गइरहेको थियौँ होइन। अनि जाँदा जाँदा एउटा जुन डाँडा थियो होइन, त्यो डाँडानिर हामी लगभग 10 मिनट 5 मिनट जति हामी हिँडेर गइसक्यौँ होइन। अब त्यो 10 मिनट जतिको बाटो होइन। अनि हामी त्यहाँ पुगिसकेपछि के भन्दाखेरि एउटा टक्क बाँस राखेको होइन, पुरा के रोडमा ब्लक के। अनि त्यसपछि अनि हल्का उता एउटा घुम्टी थियो, एउटा सानो घर पनि थियो होइन। त्यो घुम्टीमा चाहिँ 6-7 वटा आइमाईहरू थिए, महिलाहरू, त्यही एकजना मात्रै पुरुष थियो होइन। त्यसै जुन त्यो बाँस राखेको छ नि त्यहाँनिर चाहिँ 4-5 वटा बच्चाहरू थियो होइन। मेरो साथीले पछाडि के भन्यो, पुलिस पनि रहेछ, पुलिस पनि रहेछ भन्यो होइन। खोइ कहाँ छ पुलिस भन्यो मैले होइन। झ्याप्प अगाडि हेर्छु त्यो एउटा होइन, हुन्छ नि लगभग 9-10 वर्षको बालक होइन, पुरा ठुलो कप्सको ड्रेस लगाएको होइन, सिट्टी समातेको होइन। म पनि एकछिन कहाँ जस्तो रहेछ त पुलिस, एकछिन तर्सेँ नि ला, सानो बच्चा रहेछ कि पुरा पुलिसको कपडा लगाएर बसेको होइन, बाटो ब्लक। त्यसपछि त्यो मान्छे मेरो अर्को अनि लोकेश चाहिँ अगाडि पछाडिबाट निस्केर अगाडि गयो होइन। त्यो मान्छेसँग कुरा गरेँ, कुरा गरेपछि उसले के भन्यो, वडामा नि यस्तो भएको छ, कुनै एक ठाउँको व्यक्तिले अर्को ठाउँमा जान मिल्दैन, अनि यो अब कोरोना सकेपछि मात्रै मिल्छ, माथितिर जान दिनुहुन्न, माथि पनि ब्लक छ भन्यो भने त्यो मान्छेले। त्यो भइसकेपछि अब हुन्छ नि जान मिल्दो रहेछ। हामीले धेरै प्रयास गऱ्यौँ, उहाँहरूले जान दिनु भएन होइन। त्यो उहाँहरूले पनि ठिकै गर्नुभएको होइन, कुनै एक गाउँको अर्को गाउँमा जान मिल्दैन भन्ने तरिका पनि ठिकै हो होइन। अब त्यो गाउँमा अब एक दिन एउटालाई कोरोना लाग्छ भने अर्को गाउँको सबैलाई सखाप हुन्छ नि त होइन, त्यो तरिकाले नै हो उहाँहरूले जानु मिल्दैन भन्नुभयो। यदि काम विशेषले आउनु भएको भने जान दिन्छ भन्नुभयो होइन। अब ब्लक गरिदिइरहेको छ बाटो। त्यसपछि फेरि ल मैले सोचिरहेको थिएँ अब आज एउटा भिडियो दामी बनिरहेको छ भनेर सोचिरहेको थिएँ। मैले जानुभन्दा अगाडि चाहिँ भिडियो क्लिप हानेको थिएँ होइन। जब हामी त्यहाँदेखि फेरि ल फर्क्यौँ भनेर फेरि फर्केर त्यही डाँडामा निस्क्यौँ भनेर हामी आएको थियौँ होइन। के भयो भन्दाखेरि जब हामी त्यहाँदेखि म बोल्दै कति बोलिरहेको थिएँ थाहा छ, पुरा हुन्छ नि अब त्यो ठाउँको पुरा अब एकदम मजाले बोल्दै आइरहेको थिएँ होइन। लास्टमा त्यहाँ आइसकेपछि के भयो थाहा, ल अब कस्तो रहेछ त्यो भिडियो एकछिन गोबरबाट मैले झिकेँ होइन। केटाहरू माथि फेरि त्यही ठाउँमा जुन ठाउँमा हामी त्यो खोरियाको डाँडा थियो त्यो ठाउँमा हल्का पर गएर त्यहाँ बाइक साइक त्यहाँ राखेर अनि त्यहाँ बस्यौँ। ल भिडियो कति बनेछ भनेर मैले चेक गरेँ होइन। हेर्छु त भिडियो बाहिर रोक्नुहोस् है, के भएछ भन्दाखेरि यो मोड हुन्छ नि, हो यहाँ चाहिँ यो फोटो मोडमा भएछ क्या यो होइन। अब यो फोटो मोडमा भएपछि त अब जब मैले यस्तरी खिचेँ नि, मैले अब अन छ होला जस्तो सोचेँ होइन, यस्तरी अब म चाहिँ अब बोल्दै गएको छु कि पुरा होइन, यो पुरा यस्तो दिँदै गएको छु होइन म त्यो ठाउँसम्म। खासमा फोटो खिचिरहेको थिएँ। जब अनि त्यो आइसकेपछि त भिडियो भएको छ भनेर हेर्नु खोज्छु, त्यो फोटो मात्रै एउटा मात्रै फोटो के जानुभन्दा अगाडि कसरी गएको थिएँ त्यो तरिकाको फोटो भइदिरहेको थियो। अब मैले अब यस्तो भिडियो मोडमा राखिदिएको भए पहिलादेखि टक्क अब बोल्दै हो ल भिडियो मोडमाथि यस्तै बोल्दै जान्थ्यो होला होइन, भएन कि त्यो तरिकाले भएन, खत्तम भइगयो होइन। भिडियो बनाउन चाहिँ तनाव के त्यत्रो बोलेको त्यत्रो बोल्दै बोल्दै गएको माथि त्यत्रो डाँडासम्म होइन, केही सुक्खा राम के एउटा भिडियो बनाएन कि नमजा लाग्थ्यो कि। अनि त्यसपछि अनि भिडियो हुन्छ नि अब यस्तो कस्तो प्लानमा गएको मान्छेको भिडियो अब त्यस्तो भइसकेपछि भिडियो आउन सकेन क्या। अनि फेरि हामी केटाहरू त्यहाँ बस्यौँ होइन, हल्का कुहिरो लगाएर एकदम बबाल भएको थियो होइन, चिसो चिसो मौसम होइन, हल्का फोटोसुट गऱ्यौँ होइन, बस्यौँ। नयाँ भ्युर्सहरू हुन्छन् सब्सक्राइब गर्नुहोस् होइन च्यानललाई होइन। अब यही नै हो। अब यस्तो म मेरो भिडियोमा चाहिँ मैले त्यति बाइक राइड गर्दाखेरि चाहिँ त्यति किन बोल्दैन भन्दाखेरि त्यो माइक एडाप्टर पनि अब अर्डर गर्न पाएको छैन होइन, अर्डर गर्नु भनेको थिएँ, लकडाउन भइदियो, लकडाउनमा पनि पाएको छैन होइन। त्यसै अटो त्यो साउन्ड नोइज आउँछ क्या, त्यति जति बोल्यो त्यति राम्रो हुने भिडियो होइन। अब म बोल्दिनँ, किन बोल्दिनँ भन्दाखेरि त्यो साउन्ड नोइज आउँछ, साउन्ड नोइज आएको बेला बोलेको अर्थै हुँदैन कि। अनि हल्का फुल्का गानाको क्लिप्सहरू हालिदिन्छु, अनि सिनेमेटिक सर्ट यस्तो यस्तो बिचमा अड्केर बोल्ने हो, त्यति हो खासमा। मास्क लगाएको छु, मास्क किन लगाएको छस् भनेर अब त्यो नभन्नु होला, तपाईँहरूलाई मैले मास्क लगाउनु कारण पनि तपाईँहरूलाई थाहा छ होला। अनि यस्तै भयो होइन, हजुरहरू घरमा बस्नुहोस्। अब बाहिर जानु पनि अब त्यस्तै हो कि, बाहिर गयो कि टाइट त त्यस्तो पहिलाभन्दा त छैन, तर आफू सुरक्षित हुनु नै त्यही नै हो कि। हो जान बाहिर जान मिल्छ, काममा जानुहोस्, अनि त्यत्तिकै फोकटमा गएर नि काम छैन हजुरहरूलाई होइन। निस्किनुभन्दा अगाडि चाहिँ आफू कुन कुन कामले जाँदैछु भनेर त्यो तरिकाले जानुहोस्। सायद मेरो हिजोको राइड चाहिँ अन्तिम थियो जस्तो लाग्छ कि, अब यहाँभन्दा अरू राइड आउँदैन होला जस्तो लाग्छ। त्यही राइड हो, अब बवाल तरिकाले जाउँला भनेर माथि त्यो गडगडे डाँडा भन्छ कि, खोरी डाँडाभन्दा माथि गडगडे डाँडा भन्छ, त्यहाँ जान पनि पाइएन होइन। गाइज मैले चाहिँ 10K मा चाहिँ मैले गिभ अवे दिँदैछु होइन, दिने सो ठुलो मेरो हुन्छ, 10K मा गिभ अवे दिने उसमा छु। त्यसले तपाईँहरू नयाँ भ्युर्स हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, अनि मेरो च्यानललाई सेयर पनि गर्नुहोस् होइन, आफ्नो साथीहरूलाई एउटाले पाँचजना पाँचजना गर्दै सेयर गर्नुहोस् होइन। 7.2 भइरहेछ होइन, 7K भनौँ, 7K भइरहेछ होइन। अब 10K कट्यो भने मैले गिभ अवे दिँदैछु, त्यही नै हो, बिस्तारै बिस्तारै हुन्छ होइन। अब जति सक्ने हो त्यति गर्छु मैले। अब लगभग मैले भिडियो मैले युट्युब च्यानल खोलेको चाहिँ 1 वर्ष कटिसक्यो। अनि 1 वर्षमा 7.2 भनेको मेरो लागि ठुलो हो। मैले जति सक्दछु अब त्यो तरिकाले गर्ने हो भने मैले गर्दै जान्छु। हप्तामा नभए नि एउटा भिडियो त हाल्छु हाल्छु होइन, जस्तो कन्टेन्ट ल्याएर हुन्छ होइन। अनि हजुरहरूले सपोर्ट गर्नुहोस्, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने। कपाल पनि अब यस्तै हो, यो पानी आउने मौसममा चाहिँ बाहिर ननिस्किनुहोस्, हल्का भिज्यो भने पनि हजुरहरूको लागि एकदम नराम्रो हुन्छ कि है त। Okay guys, stay safe, stay peace है त।
आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानीका पानाहरू, पुस्तक दिँदैछ है।